दाङको देउखुरीमा बिहिबार साँझ गुडिरहेको बसमा एक्कासी आगलागी भएको छ। पोखराबाट तुलसीपुरतर्फ जाँदै गरेको ना 5 ख 366 नम्बरको यात्रुवाहक बसमा अचानक आगलागी भएको हो। कालाकोटे र धानखोला बीचको जंगल क्षेत्र रहेको स्थानमा उक्त बसमा आगलागी भएको अस्थायी प्रहरी पोस्ट कालाकोटेका प्रहरी प्रमुख उज्जवल शाहले जानकारी दिए। आगलागीबाट बस जलेर पूर्ण रूपमा जलेर खरानी भएको छ। बसको इन्जिनमा वायरिङ सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरी प्रमुख शाहले बताए। बसमा 23 जना यात्रु सवार थिए। आगलागीबाट यात्रुहरूलाई भने केही क्षति नभएको र सबै यात्रु सकुशल रहेको प्रहरीले जनाएको छ। आगलागीबाट बसभित्र रहेको यात्रुहरूको सामान समेत जलेर पूर्ण रूपले खरानी भएको छ। उक्त बसका यात्रुहरूलाई अर्को बसको व्यवस्था गरी घर पठाउन लगिएको प्रहरीले जनाएको छ।
यसको त सबै उहरू सामानहरू कस कसो के चाहिँ खतम भयो होला त।
उ गर्ने भनेको होइन, यो तेल लिकेज भएको गनाएर के हुनु बोल्दा फेरि इन्सुरेन्सलाई अलिकति असर पर्छ गाडी।
ड्राइभरहरू कहाँ जानुभएको छ?
म यहीँ पुरेनदेखि अगाडि छु।
यसको पुर्जीहरू त
बाटै छेडिदिन्छ जस्तो छ गाडी लडेर।
बाटो त
आउनु चाहिँ बस कहाँबाट आएको? बुटवलबाट?
पोखराबाट।
पोखराबाट कन्टिन्यू आएको हो
प्यासेन्जरहरू?
दमकल ल्याएर काम छैन अब।
छैन, काम छैन दमकल लिएर त।
अब पुरै ध्वस्त भइसक्यो।
सामान त को को त त्यो भित्रै जलिगयो।
एका एका आउला यो।
भित्र।
को थियो यसमा अरू मान्छे?
हिँड्दा हिँड्दै आगो लाग्यो क्या।
दाङ तुलसीपुरको रहेछ। पोखराबाट अगाडि हो नि? कहाँ के भएर यस्तो भयो यो?
त्यहाँ आउँदाखेरि धुवा पुत्ताइरहेको थियो क्या, पुत्ताउनु त।
यसको त सबै उहरू सामानहरू कस कसो के चाहिँ खतम भयो होला त।
धेरै जल्यो। भित्र सामान धेरै छ नि।
कहाँ जाने गाडी?
कसले पड्किन्न भन्दा थियो, बल्ल भयो, बल्ल पड्क्यो। यहाँ आयो झिल्का।
उ गर्ने भनेको होइन, यो तेल लिकेज भएको गनाएर के हुनु बोल्दा फेरि सुरेशलाई अलिकति असर पर्छ गाडी।
यो पछाडि पड्क्यो नि, यतै आउँछ फेरि टायर।
के भएर नभएको अवस्था है, मान्छेहरूले त के भएन नि?
मान्छेलाई केही पनि भएन।
ल त्यो राम्रो एकदम। गाडी कस्तो यार, भएन नि। वायरिङले गर्दा वायरिङमा चाहिँ सर्ट भयो, डिजल जल्यो, त्यहाँबाट डाइरेक्ट लियो क्या।
यहाँ जङ्गलमा दाङको खै कहाँको गाडी हो, आगो लागि भएर गाडी बन्द आयो। एकछिन आउनै भएन यो आगो ननिभेसम्म आउनु भएन। अब 4-5 घन्टा लाग्छ होला।
उ गर्ने भनेको होइन, यो तेल लिकेज भएको गनाएर के हुनु बोल्दा फेरि सुरेशलाई अलिकति असर पर्छ गाडी।